जेनजी आन्दोलनबारे मानवाधिकार आयोगको छानबिन प्रतिवेदन, तत्कालीन प्रधानमन्त्रीदेखि प्रधान सेनापतिसम्मलाई दोषी किटान।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार दर्शकवृन्द, गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको समितिले प्रतिवेदन बुझाएको छ। शुक्रबार आयोगका अध्यक्षलाई बुझाइएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकदेखि प्रधान सेनापति अशोक राज सिग्देलसम्मलाई कारबाहीको सिफारिस गरिएको छ। आयोगकी सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा बनेको समितिले जेनजी प्रदर्शनका क्रममा भएको मानवाधिकार उल्लङ्घन सम्बन्धी घटनालाई केन्द्रमा राखेर अनुसन्धान गरेको थियो। प्रतिवेदनमा औँल्याइए अनुसार जेनजी आन्दोलनका क्रममा राष्ट्रिय सुरक्षा परिषदले प्रभावकारी भूमिका निर्वाह गर्न सकेको देखिँदैन। त्यसो त सुरक्षा परिषदको कार्यालयमा नेपाली सेनाका उपरथी, नेपाल प्रहरीका एसएसपी, सशस्त्र प्रहरीका एसपी र राष्ट्रिय अनुसन्धान विभागका एसपीको दैनिक जसो मिटिङ हुन्छ। तर जेनजीको प्रदर्शन अगावै परिषदले तयार पारेको प्रतिवेदन किन प्रभावकारी हुन सकेन भन्ने प्रश्नहरू पनि आयोगले उठाएको छ। समितिले बुझाएको प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारीसँगै अन्यलाई समेत दोषी किटान गरेको छ। स्रोतले भन्यो, मानव अधिकार उल्लङ्घनमा कारबाही सिफारिस गरिएको छ। त्यसमा तत्कालीन प्रधानमन्त्री ओलीदेखि प्रधान सेनापति सिग्देलसम्म छन्। प्रधानमन्त्रीको अध्यक्षतामा हुने सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्छन्। जेनजी आन्दोलनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष थिए। तत्कालीन उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजु देउवा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोक सिग्देल सदस्य थिए। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले फौजदारी कसुरमा अनुसन्धान र कारबाही सिफारिस गरे पनि मानवाधिकार आयोगको समितिले भने आफ्नै ऐन तथा अन्य कानुन बमोजिम कारबाही गर्न सिफारिस गरेको छ। समितिले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल लगायतसँग बयान लिएको थियो। त्यति मात्रै होइन, तत्कालीन अवस्थामा नक्खु कारागारबाट निस्किएका पूर्व गृहमन्त्री एवं राजसभा सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहसँग पनि समितिले बयान लिएको थियो। प्रधान सेनापति सिग्देललाई बयानका लागि बोलाए पनि उनी भने उपस्थित नभएको आयोग स्रोत बताउँछ। समितिको प्रतिवेदनमा आन्दोलन नियन्त्रणका लागि सिलसिलेवार रूपमा बल प्रयोग नगरी एकैपटक अत्यधिक बल प्रयोग गरेको, आन्दोलनकारीमाथि घातक हतियार प्रयोग गरेको र केन्द्रीय सुरक्षा समितिको निर्णयअनुसार समन्वयमा सुरक्षाकर्मी परिचालन नभएको निष्कर्ष समेटिएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अर्कातर्फ समितिले सामाजिक सञ्जाल मार्फत छ्याप छ्याप्ती बाहिरका भिडियो तथा फोटो पनि अध्ययन गरेको छ। समितिले डिस्कट लगायत सामाजिक सञ्जालमा बम बनाउन सिकाउने नेता तथा व्यवसायीका घर तथा कार्यालय कहाँ कहाँ छन् भनेर नक्सा नै सेयर गर्ने लगायत गतिविधिका बारेमा समेत अध्ययन गरेको छ। आयोग स्रोतका अनुसार समितिले करिब 400 भिडियो अध्ययन गरेको थियो। जेनजी आन्दोलनमा मारिएकाहरूको पोस्टमार्टम रिपोर्ट समेत समितिले अध्ययन गरेको थियो, जसमा फोरेन्सिक र ब्यालिस्टिक गरी दुवै रिपोर्टहरू समावेश गरिएका छन्। आयोगको समितिले 600 पृष्ठ लामो मूल प्रतिवेदन र अनुसूचीसहित करिब 10,000 पृष्ठको प्रतिवेदन तयार पारेको छ। लोकान्तरका लागि सुभाष गोतामे।